दिवंगत उज्जवल थापाको उपचार खर्च विवरण सार्वजनिक।
म उज्जवल थापा निर्वाचन क्षेत्र नम्बर 5 बाट संसदको लागि उम्मेदवारी दिँदैछु।
सामाजिक सञ्जाल ट्विटरमा एक प्रयोगकर्ता नवीन बज्राचार्यले विवेकशील साझाका मिलन पाण्डेको भनाई सेयर गर्दै लेखेका छन्, हामी कहाँ त्यस्ता नाममात्रका नेताहरू छन् जसले उपचारको लागि सरकारी कोषबाट खर्च गर्दै विदेशमा गएर उपचार गर्छन्, अनि अरू त्यस्ता नेताहरू पनि छन् जसलाई जनताले मनैदेखि प्रत्यक्ष सहयोग गर्छन्। उज्जवल थापा दोस्रो दर्जामा पर्ने नेता हुन् जसको भिजनप्रति जनताको अपार विश्वास रहेको छ भन्दै उनले सेयर गरेको मिलन पाण्डेको स्ट्याटसमा दिवंगत उज्जवल थापाको कोरोना संक्रमण पछिको उपचारको लागि उठेको रकम र सहयोगीहरूको विवरण दिएको एक 18 पेज लामो रिपोर्ट सेयर गरिएको छ। सारांशमा पाण्डे लेख्छन्, उज्जवल थापा दाईको उपचारमा उठेको रकमको पारदर्शिता रिपोर्ट, सहयोगीहरू करिब 2800 जना, सबैभन्दा कम सहयोग रु 10, सबैभन्दा बढी सहयोग 1,10,345, जम्मा सहयोग रकम रु 67,83,485 रुपियाँ 35 पैसा। उपचारमा कुल खर्च रु 25,31,283 रुपियाँ 62 पैसा। उनले सेयर गरेको पूरा विस्तृत रिपोर्टमा उज्जवल थापाकी श्रीमती एरिका अधिकारीले एक पेज लामो कृतज्ञता लेखेकी छिन्। उनी लेख्छिन्, मेरो श्रीमान उज्जवल थापाको जेठ महिनाको पहिलो 2 हप्ता कोभिड-19 बिरामी भएको बेला उज्जवलको उपचारको लागि तपाईहरूले गर्नुभएको सहयोग तथा व्यक्त गर्नुभएको माया तथा प्रार्थनाको लागि म मेरो परिवारको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न यो पत्र लेख्दैछु। उज्जवल तथा हामीलाई अत्यन्त आवश्यक भएको अवस्थामा तपाईहरूले दिनुभएको आर्थिक सहयोग, गर्नुभएको प्रार्थना तथा व्यक्त गर्नुभएको सहयोगका शब्दहरू अनुकरणीय उदाहरण बनेका छन्। उज्जवल भौतिक रूपमा हामीसँग नरहेको भन्नुपर्दा हामीलाई एकदमै दुःख लागेको छ। साथै यो पनि भन्न चाहन्छु कि तपाईहरूले स्वतःस्फूर्त रूपमा व्यक्त गर्नुभएको उदारता तथा दयालुपनको उज्जवलले धेरै नै सराहना गर्ने थिए। तपाईहरूको उदारताको लागि हाम्रो तर्फबाट हार्दिक कृतज्ञता स्वीकार्नुहोस्। उक्त कठिन समयभरि हाम्रो परिवार बनेर हामीसँग रहने सबै महानुभावहरूलाई हामी धन्यवाद दिन्छौँ। तपाईहरूले हामीप्रति व्यक्त गर्नुभएको माया, सहानुभूति तथा करुणाको लागि तपाईहरूलाई जति कृतज्ञता व्यक्त गरे पनि त्यो पर्याप्त हुँदैन। विगतको केही हप्ताको तुलनात्मक रूपमा शान्तिपूर्वक समयमा समीक्षा गर्दा हामीले तपाईहरूले प्रदान गर्नुभएको आर्थिक सहयोगको विवरणहरू हेर्न पायौं। तपाईहरूले प्रदान गर्नुभएको सहयोगको एक तिहाई भन्दा बढी रकम मात्रै उज्जवलको उपचारको लागि प्रयोग भएको रहेछ। बढी भएको उक्त रकमलाई हामीले कोभिडसँग सम्बन्धित चिकित्सकीय तथा जीविकोपार्जनसँग सम्बन्धित कठिनाइहरूसँग जुधिरहेका अन्य नेपालीहरूलाई सहयोग गर्न दिने निर्णय गरेका छौँ। त्यसको सदुपयोगको विषयमा उज्जवलले चाहने पनि त्यही हो भन्ने हामीलाई विश्वास छ। उक्त उद्देश्य हासिल गर्न विभिन्न पेसागत क्षेत्रमा रहेका उज्जवलका साथी तथा शुभचिन्तकहरूलाई कोभिडको राहतसँग सम्बन्धित काम गरिरहेका नेपालभरका विश्वसनीय संस्थाहरूको सम्बन्धित विवरण सङ्कलनको लागि हामीले आग्रह गर्यौं। उनीहरूको बारेमा सङ्कलित विवरण तथा उनीहरूसँगको अन्तर्वार्तापछि हामीले 7वटा संस्थाहरू चयन गरेका छौँ जसले महामारीको यस समयमा महत्त्वपूर्ण सामुदायिक सेवा गरिरहेका छन्। उज्जवलले हामीलाई छोडेर गएको खुसी तथा प्रेरणाका पलहरूलाई हामी हृदयमा सङ्कलिराख्नेछौँ। तपाईहरूलाई थाहै छ, उनले समतामूलक तथा न्यायपूर्ण नेपालको सपना देखेका थिए, जहाँ सबै नेपालीहरूले आफ्नो क्षमताको पूर्ण उपयोग गर्न सक्छन्। उक्त सपनालाई जीवित राख्न, बढाउन र उनका कामलाई निरन्तरता दिन हामीले चाँडै नै उज्जवलको नाममा एउटा प्रतिष्ठानको सुरुवात गर्दैछौँ। उक्त यात्रामा अगाडि बढ्दै गर्दा तपाईहरूको आशीर्वाद, माया र सहयोग पाउने आशा राखेका छौँ। कृतज्ञ तथा मायासहित उज्जवल थापाको परिवार, एरिका अधिकारी, उज्जवलकी श्रीमती भनेर यो पत्र सो रिपोर्टमा छापिएको छ। उक्त रिपोर्टमा पारदर्शिताको प्रतिवेदन, उज्जवल थापा स्मृति कोषबाट अनुदान पाउने संस्थाहरूको परिचय, रकमको वितरण सम्बन्धी विवरण, सहयोगको अनुगमन पृष्ठ, template for contract with grantee organization र हार्दिक आभार शीर्षकमा विभिन्न कुराहरू लेखिएका छन्। भारतमा उपचार गरिरहेका पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालको सबै उपचार खर्च प्रधानमन्त्री ओलीले मन्त्री परिषदबाट निर्णय गराएर सरकारले बिहोर्ने निर्णय गराएका थिए। अहिले खनालको उपचारका लागि लाग्ने सम्पूर्ण खर्च अर्थ मन्त्रालयले परराष्ट्र मन्त्रालयको नाममा निकासा दिने र परराष्ट्र मन्त्रालयले दिल्ली स्थित नेपाली दूतावास मार्फत भुक्तानीको व्यवस्था मिलाउने सरकारी निर्णय भएको जानकारी मुख्य सचिव शंकर दास बैरागीले अर्थ र गृह मन्त्रालयलाई एक पत्र लेखेर गराएका थिए। तर यसरी सरकारी खर्चबाट विदेशमा उपचार गर्ने खर्च निकाल्नु नेपालको कानून अनुसार गैर कानूनी रहेको छ। जनस्वास्थ्य ऐन 2075 सम्वत 2075 सालको ऐन नम्बर 11 जनस्वास्थ्य सेवा सम्बन्धी व्यवस्था गर्न बनेको ऐन प्रमाणीकरण 2075 6(2) मा गरिएको छ भने यसको दफा नम्बर 30 मा वैदेशिक उपचार बापत खर्च उपलब्ध नहुने शीर्षकमा प्रचलित कानूनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्ने भएमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन भनेर लेखिएको छ। यो एउटा प्रावधानले जहाँ जेसुकै लेखिएको भए पनि यसले उपचार खर्च उपलब्ध गराउन नहुने भन्ने प्रष्टसँग लेखिएको छ। उज्जवल थापाको दिवंगत आत्माको चिर शान्तिको कामनाका साथसाथै उनको शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना दिँदै उनको बारेमा मैले यसअघि बनाएको भिडियो रिपोर्टका केही सम्पादित अंशहरू फेरि प्रस्तुत गरेको छु। अप्रिल 27 तारिकमा कोरोनाबाट बच्ने उपाय सेयर गरेका उज्जवलको त्यसको ठ्याक्कै एक महिनापछि मे 27 को स्ट्याटस नै अन्तिम बन्यो कोरोनाको कारण। विवेकशील पार्टीका संस्थापक नेता उज्जवल थापाको कोरोना संक्रमणका कारण जेठ 19 गते मंगलबार निधन भएपछि सोही दिन बेलुका पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। निधन हुनुभन्दा एक दिन अघि मात्रै कोरोना संक्रमणको रिपोर्ट नेगेटिभ आएको भए पनि कोरोनाले उनको शरीरका अधिकांश भित्री अङ्गहरू क्षतिग्रस्त पारिसकेको थियो। अस्पतालमा भेन्टिलेटरमा राखेर उनलाई बचाउने प्रयास गर्दा गर्दै मंगलबार दिउँसो 4:25 उनको निधन भयो र निधन लगत्तै उनको अन्तिम संस्कार गरिएको हो। आर्यघाटमा उनको शवमा नेपालको झण्डा ओढाएर विवेकशील साझा पार्टीका रन्जु दर्शना र आलोक सुवेदीले दागबत्ती दिएका थिए। दागबत्ती दिए लगत्तै रन्जु दर्शनाले रातो र चन्द्र सूर्य गीत गाएर नेता थापाको सम्मान गरेकी थिइन्। उनी बिरामी भएर अस्पताल भर्ना भएको थाहा पाएपछि सामाजिक सञ्जालमा हजारौं शुभचिन्तकहरूले स्वास्थ्य लाभको कामना गर्नुको साथसाथै उपचारको लागि देश विदेशमा रहेका साथीभाइ र शुभेच्छकहरूबाट 24 घण्टाभित्र नै 50 लाख रुपियाँ जम्मा पनि गरिएको थियो। थापाको निधनपछि उनका समर्थक र शुभेच्छकहरू स्तब्ध भएका छन् भने राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जसपाका संघीय अध्यक्ष डाक्टर बाबुराम भट्टराई, राप्रपाका अध्यक्ष कमल थापा लगायतका नेता तथा नागरिक अभियन्ताहरूले दुःख व्यक्त गरेका छन्। भर्खर 44 वर्ष मात्रै भएका थापाले IT उद्योगको स्थापना गरेर हजारौं युवाहरूसँग उनी जोडिएका थिए भने उनले चिकित्सा शिक्षा सुधारको लागि अभियान पनि चलाएका थिए। त्यस्तै उनले नेपाल बन्ददेखि आजित भएर नेपाल खुला छ भन्ने अभियान पनि सञ्चालन गरेका थिए। संविधान निर्माणका लागि दबाब दिने आन्दोलन पनि उनले सञ्चालन गरेका थिए भने विदेशमा भएका नेपालीहरूलाई पनि भोटिङ अधिकार दिनुपर्छ भन्ने अभियान पनि उनले चलाएका थिए। यस्ता अनेकौं अभियानहरूको नेतृत्व गरेका थापा अब हामीबीच छैनन्।
नमस्ते, म उज्जवल थापा। म कुरो कम काम बढी गर्छु। म यो लुटतन्त्रलाई ढाली छोड्छु, उद्यमशील समाज बनाइ छोड्छु, नेपालको स्वाभिमान फर्काइ।
बुढानीलकण्ठ स्कुलमा +2 अध्ययन गरेका उनले अमेरिकाको भर्मन्टको बेनिङटन कलेजबाट स्नातक अध्ययन गरेका थिए। एक सामाजिक अभियन्ता, एक राजनीतिक नेता तथा कार्यकर्ता रहेका उज्जवल थापाले कहाँ गल्ती गरेर कसरी उनमा कोरोना संक्रमण भयो? एक महिना अघि मात्रै उज्जवल थापा आफ्नो परिवारका सदस्यका साथ सगरमाथा आधार शिविर क्षेत्रको यात्रामा गएका थिए। त्यहाँबाट फर्किए लगत्तै उनमा कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएको थियो। कोरोनाको कारण गाह्रो भएपछि उनलाई सुरुमा ह्याम्स अस्पतालमा राखेर उपचार गरिएको थियो। उनले अन्तिम पटक मे 26 तारिकमा इन्स्टाग्राममा एक फोटो पोस्ट गर्दै बुद्ध जयन्तीको शुभकामना दिएका थिए। त्यसको ठ्याक्कै एक महिना अघि अप्रिल 27 तारिकमा उनले सेयर गरेका थिए कोरोना संक्रमण देखिएमा उपचारको जानकारी। तर विडम्बना, उनले उपचारको लागि दिएका जानकारीहरू उनैमाथि भने प्रयोग भएनन् र उनको दुखद निधन भएको छ।
सुरुमा ह्याम्स अस्पतालमा राखेर उपचार गरिँदै गर्दा त्यहाँ उपचार सम्भव नभएपछि उनलाई ग्रान्डी अस्पतालमा सारिएको थियो। ग्रान्डी अस्पतालमा पनि सम्भव नदेखिएपछि उनलाई ललितपुरको मेडिसिटी अस्पतालमा पुर्याइएको थियो, तर त्यहाँ पनि उनलाई बचाउन सकिएन। निधनको अघिल्लो दिन सोमबार मात्रै उनको PCR report negative आएको थियो, तर डाक्टरहरूले उनको स्वास्थ्य अवस्था भने झन जटिल भएको बताएका थिए। सानोतिनो गल्तीले नै जीवन गुम्न सक्ने यो अवस्थामा सबैजनाले आफ्नो स्वास्थ्यमा सजग हुन अनुरोध छ। उज्जवल थापाको आत्माको चिरशान्तिको कामना, उनीप्रति हार्दिक श्रद्धाञ्जली। उनका आफन्तजन र शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना। उज्जवल थापाको उपचारको पारदर्शिताको रिपोर्टको बारेमा तपाईँ के भन्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।